के हुने भयो भन्दा
सुन्या छ?
सुन्या छ?
बोल्नु त।
बोल्नु त।
Two numbers.
Two numbers.
यो अक्षरै कस्तो भयो? Two numbers
Two numbers
are
are
10 and
10 and
8
8 Respectively.
respectively. Find the numbers.
Find The numbers.
Find the numbers.
Find the numbers.
Find the
Find the
numbers.
Numbers.
ल।
ल।
के छ यो एउटा
के छ भन्दा यो एउटा AM भनेको arithmetic mean.
AM
AM means arithmetic mean.
AM GM Between the
AM GM means geometric mean. Between the two numbers are 10 and 8.
and 10
10 र 8 को बिचमा चाहिँ ए 8 र तपाईँको
ए 8 र तपाईँको के छ
के छ भन्दा यहाँ हेर्नु है त।
क्वेसनले
क्वेसनले के दियो भन्दा
एकजना
एकजना बोल्नु त एक फेर।
सुनेकै छैन।
सुनेकै छैन जस्तो लाग्यो।
सुन्दैछ।
ल।
ल।
ल हेर है त।
ल हेर है त।
अब यहाँ
अब यहाँ AM भनेको तपाईँको AM चाहिँ कति दियो भन्दा कुनै एउटा नम्बर ए होला, अर्को नम्बर बी होला, यसमा बिचमा एउटा मिनहरू लाइज गर्छ।
अर्को यसमा यहाँ यो मिन
यहाँ मिनहरू छ। यो मिन चाहिँ अर्थमेटिक मिन चाहिँ कति छ?
10 छ।
10 छ। ज्योमेट्रिक मिन चाहिँ कति छ?
8 छ।
8 छ, रेस्पेक्टिभली भनेको छ नि त्यहाँ।
If
If AM and GM between the two numbers, any two numbers are 10 and 8, त्यसो भने let
त्यसो भने let let
let two number
two two numbers
two numbers are
two numbers are A and B.
two numbers are A And B.
A and B.
A and B.
दुईवटा
दुईवटा नम्बर चाहिँ हामीले के मान्यौँ भन्दा ए र बी मान्यौँ।
ए र बी। अब first
अब यसमा first according to our question, first क्वेसनले के भन्छ भने एएम चाहिँ कति छ अरे?
एएम
यसको एएम भनेको then
then we have arithmetic
we have arithmetic mean
arithmetic
arithmetic
arithmetic mean
arithmetic mean
M
M equal to तपाईँको के हुन्छ, कति छ भन्दा 10 छ।
तपाईँको अब
अब अर्थमेटिक मिन दिएपछि हामीले के को प्रयोग गर्नु पर्यो भने अर्थमेटिक मिनको फर्मुला प्रयोग गर्नु पर्यो।
हामीले जस्तै एम
जस्तै एम दियो, ए र बी ए र बीको बिचमा मिन चाहिँ के छ भन्दा अब मिन निकाल्ने फर्मुला त तपाईँले हामीले पढेको छ, एउटा ए एउटा बी यसको बिचमा मिन एम भयो भने एम निकाल्ने फर्मुला के हो भन्दा के हो फर्मुला?
ए र बी अब एउटा एउटा बी यसको एम के हो फर्मुला? अर्थमेटिक
अर्थमेटिक मिनमा
के हो भन त?
के हो भन त?
ल भन त।
ल भन त, के हुन्छ?
A plus B by 2.
हजुर?
हजुर?
A plus B by 2.
Good, A plus B by 2, त्यही फर्मुला आउँछ। अब के हुने हो भन्दा M equal to A plus B by 2.
के हुने M A B by 2. A plus
A plus B by 2 हुने भयो।
त्यसो भने ए प्लस
त्यसो भने ए प्लस बी बाई टूको फर्मुला के हुन्छ? यसको भ्यालु राख्ने, अब आफ्नो भ्यालु राखौँ।
यसको भ्यालु
यसको भ्यालु मैले माथि राखेँ।
त्यसो भने
त्यसो भने
एम भनेको
एम भनेकै छ बाबु?
10 छ सर।
हो।
हो।
10 A B by त्यसो भने अर क्रस
10 equal to A plus B by 2. त्यसो भने अर क्रस मल्टिप्लाई हान्नुहोस् त।
10
10 2 जा
A plus B equals to 20.
हो।
हो, A plus B equal to 20.
20. त्यसो भने ए
त्यसो भने ए बराबर के हुन्छ?
10
10 minus बी। यसलाई इक्वेसन फर्स्ट मान्नु। यहाँसम्म गर्नु त। सिमरन राशि यहाँ ढिला आउने मान्छे एकछिन हेर्नु ल, अरूले सार्नु होला। के छ भने क्वेसनमा
Sir 20 minus B.
हो, 20 minus B, 10 minus B किन भने त? के हुने भयो? क्रस मल्टिप्लाई गर्दाखेरि त यहाँ इन्टु टू पनि हुन्छ नि त। त्यसो भने के हुने भयो? 20 minus B, 10 2 जा 20 minus B। यो इक्वेसन यो इक्वेसन फर्स्ट। ल,
सर।
हजुर।
एएम र जीएम दुवै दिएको छ भने हामी दुइटै फाइन्ड गर्नुपर्छ।
यहाँ यस्तो हो, क्वेसनले के भनेको छ भने हामीले क्वेसन हेरौँ पहिला है। क्वेसनले के भनेको छ भने पहिला क्वेसन हेर्नु त यहाँ। If AM and GM between the any two numbers, कुनै टु नम्बर्सको एएम चाहिँ 10 छ, यसको एएम चाहिँ 10 छ, जीएम चाहिँ 8 छ। त्यसो भने एएम दिएपछि एएम को फर्मुला आउने। एएम भनेको अर्थमेटिक मिन। अर्थमेटिक मिनलाई हामीले एम मान्ने गरेका छौँ, m equal to 10। M अब जब अर्थमेटिक मिन हुन्छ, अर्थमेटिक मिन निकाल्ने फर्मुला हुन्छ m equal to a plus b by 2। ठिक छ? यहाँ जीएम दियो, जीएम को फर्मुला आउने। जीएम को फर्मुला, जीएम को भनेको जी इक्वल टु फर्मुला के हुन्थ्यो?
Root under AB.
हो, रुट अन्डर एबी हुन्थ्यो। यो फर्मुला आउनुपर्छ अब पछिल्लो चरणमा चाहिँ है। अहिले हामीले यो लाउनु पर्ने, यहाँ हामीले यहाँसम्म गर्नु त ल। कुनै एनी टु नम्बर्स, टु नम्बर्सलाई एज्युम गऱ्यौँ, किनभने टु नम्बर्सै छैन त यहाँ। टु नम्बर नभएको कारणले गर्दाखेरि हामीले टु नम्बर्स चाहिँ दुईवटा नम्बर्सहरू फर्स्ट टर्म र लास्ट टर्मलाई एज्युम गऱ्यौँ। ल, ठिक छ? त्यसो गर्दाखेरि के देखियो भन्दा m equal to a plus b by 2। M equal to a plus b by 2 भनेको हेर्नुहोस् त, m equal to a plus b by 2 को फर्मुला के हुने भयो भन्दा यसको m भनेको ठाउँमा अर्थमेटिक मिन, अर्थमेटिक मिन त हाम्रो 10 दिएको छ, m नै भएको। ए भनेको त्यो एनी टु नम्बर्स, बी भनेको लास्ट टर्म, फर्स्ट टर्म र लास्ट टर्म दिएको छैन, a plus b by 2 जस्तो जस्तै राख्यो, किनकि ए भनेको फर्स्ट टर्म एज्युम गर्यौँ, बी भनेको लास्ट टर्म एज्युम गर्यौँ। त्यसो भने a plus b by 2 त्यो फर्मुलाबाट यो टु फर्मुलाको टु यो यसले क्रस मल्टिप्लाई गर्दा 10 2 जा 20 भनेको ए प्लस बी, यो बी प्लस बी जाँदाखेरि minus b, a equal to 20 minus b। अब हामीले then geometric mean के दियो भने geometric mean, we have geometric mean, geometric mean g equal to कति छ अरे? 8। G equal to 8 भएपछि अब यसको ज्योमेट्रिक मिनको फर्मुला लगाउने। के हो ज्योमेट्रिक मिनको formula?
Root under A AB.
Also अब हामीलाई थाहा भएको के गर्नु पाइयो भने or g equal to हामीलाई त के थाहा छ भने त रुट अन्डर एबी छ। त्यसरी नै अर जी भनेको ठाउँ कति राख्ने? 8 राख्ने। जी भनेको ठाउँमा कति राख्ने? 8 राख्ने। 8 is equal to root under AB भनेको ठाउँ कति राख्ने? एबी नै राख्ने, यो त भ्यालु छैन। त्यसो भने स्क्वायरिङ अन बोथ साइड के लेख्ने अरे? Squaring on both side, both side. त्यसो भने स्क्वायरिङ अन बोथ साइड भएपछि के हुन्छ भन्दा 8 को स्क्वायर भनेको 8 को स्क्वायर हुने भयो, रुट अन्डर एबी को स्क्वायर हुने भयो। अब यो रुट चाहिँ यो स्क्वायरले काटिहाल्छ। यहाँ भनेको कति हुन्छ भन्दा यहाँसम्म गर्नु त लु, यहाँसम्म गर्नु त।
ज्योमेट्रिक मिन दिएपछि ज्योमेट्रिक मिनको सिङ्गल मिनको कुरा छ यो। सिङ्गल मिन, एउटा सिङ्गल ज्योमेट्रिक मिन र सिङ्गल अर्थमेटिक मिनको कम्बाइन छ यसमा।
सर अगाडिदेखिको देखाइदिनु न।
यो सिमरन होइन, अगाडि आउने, छिटो आउनुपर्छ, त्यही भएर क्लास।
सर नेट स्लो भयो।
यति बेला आउँदैछ आदर्श।
सर
भयो?
अर्को साल।
ल, एएम र GM between the any two numbers यहाँ नै यसको अर्थमेटिक मिन दिएको भएर m equal a plus b by 2 equal to 10 राखियो। ज्योमेट्रिक मिनमा हामीले के गर्छौँ भन्दा 8 equal to root under ab गर्छौँ, किनकि यहाँ एनी टु नम्बर्स भनेको बिट्विन टु नम्बर्स चाहिँ मानेको छ। यो ए र बी भनेको चाहिँ एनी टु नम्बर्स। त्यसैले a plus b by 2 equal to 10 2 20 भयो। ए प्लस बी इक्वल यो इक्वेसन आयो, यो 20 यो बी यता जाँदाखेरि माइनस भयो। त्यस्तै गरी अब अर्को पेजमा हामीले गऱ्यौँ। We have geometric mean g equal to 8 छ, जी भनेको ठाउँ 8 राख्यो, 8 equal to root under ab। अब यहाँ त रुट आइसले स्क्वायरिङ अन बोथ साइड गर्नु पर्यो, 8 को स्क्वायर हुने भयो अनि रुट अन्डर एबी को होल स्क्वायर हुने भयो। अब नेक्स्ट पेजमा गएँ र लेख्दै यसो। यो पहिलाको एससीमा चाहिँ इम्पोर्टेन्ट थियो यो क्वेसन। अब अहिले चाहिँ के छ थाहा छैन, अहिलेको मोडलमा चाहिँ यो त्यति भएको छैन, तै पनि नआउला भन्न सकिँदैन। पहिला पहिलाको एससीमा चाहिँ यो आउँथ्यो नि लङ क्वेसन। भएन?
ल
अब के भनेको छ भने 8 को स्क्वायर भनेको 64 equal to AB, यो इक्वेसन सेकेन्ड भयो। अब के गरौँ, ए को value substituting the value of A in equation second. सेकेन्डमा सब्स्टिट्युट गर्यो भने के होला? सेकेन्ड त्यस्तो छ 64, ए भनेको ठाउँमा एबी नै राख्यौँ और 64 ए भनेको कति आयो अरे? 20 minus B into B. A भनेको भ्यालु के गरेको? माथिबाट सब्स्टिट्युट गरेको होइन है। ए को भ्यालु चाहिँ कति राख्यो? 20 माइनस बी राख्यो। त्यही आएन माथि? कहाँ थियो? ल यहाँ हेर्नुहोस् त, यहाँ ए को भ्यालु कति आएको थियो? 20 माइनस बी आएको थियो। त्यसो भने लास्ट पेजमा स्टार्ट or 64 equal to 64 equal to के हुने भयो? 20 into b, 20 b minus minus b into b, b square. सबैले यता तानिदिउँ 64, यो 20 b यता आउँदाखेरि माइनस 20 b, यो माइनस बी यता ल्याउँदाखेरि plus b square equal to 0। कति आयो भन्दा b square minus 20b plus 64 equal to 0।
ल
यसको फ्याक्टराइजेसन गरेर बीको भ्यालु निकाल्नु त।
कति हुन्छ?
कति हुन्छ? 16 प्लस 4 मल्टिप्लाई गर्दा 64 भनेको 16 4 जा 64, 16 र 4 ले 20। निकाल्नु त।
निकाल्नु त
भ्यालु कति कति आयो?
कति आयो?
कति आयो?
4 र 16।
4 र 16 आयो।
निकाल्नु त।
निकाल्नु त।
यस सर, दुइटै बी को भ्यालु पनि 4 र 16, ए को भ्यालु पनि 4 र 16 आयो।
ल हेर्नु है त, पहिला b square minus 16 plus 4 अथवा 4 plus 16 b plus 64 equal to 0। यो फ्याक्टराइजेसन गर्नुभयो भने b square minus 4b plus minus plus minus 16b plus 40 यो 64 equal to 0। यहाँबाट तपाईँले दुईटा भ्यालु निकाल्नुहुन्छ। लेख्ने तरिका हेर्नु है। यहाँबाट निकाल्नु भयो भएन, दुईजना सबैजना गर्नु त ल। यो गर्दाखेरि के आउँछ भने एउटा b minus 4 आउँछ, अर्को b minus 16 आउँछ equal to 0। Either b minus 4 equal to 0। अर्को हुन्छ अर के हुने भयो भन्दा b minus 16 equal to 0। अब हेर्नु है त, or b equal to 4, अर्को आयो b equal to 16। अब तपाईँले के गर्नुपर्छ भने यतिकै 4 र 16 आयो भयो मिल्यो भनेर छोड्ने होइन, एको भ्यालु पनि निकाल्नु पर्यो। इफ अब यहाँ सुरु गर्नु पर्यो, if b equal to 4 then के हुनसक्छ भन्दा ए इक्वल टु हाम्रो इक्वेसन छ 20 माइनस बी छ माथिको, अर ए इक्वल टु के हुने भयो?
ल
ए इक्वल टु के हुने भयो?
A
equal to 20 minus 4 equal or A equal to के आउँदैछ? 16। देयरफोर 4 हुँदाखेरि के हुँदैछ? If two numbers are 4 and 16, A को भ्यालु 16, भ्यालु 16, बी को भ्यालु 4, 16 and 4।
ए को बी को 4,
अब यस यतापट्टि अर्कोपट्टिको चाहिँ के हुन्छ नि, if b equal to 16 then equal हाम्रो इक्वेसन के छ?
A
इक्वेसन फर्स्ट भन्दा 20 माइनस बी छ, त्यसो नि अर इक्वल के आउने भयो?
ए
20 माइनस बी भनेको कति?
बी भनेको 16।
16। त्यसो गर्दा ए बराबर 4।
Therefore two
Therefore two numbers are तपाईँले के लेख्न सक्नुहुन्छ?
Two
numbers are if first number is a and last number is 16, otherwise 16 is the first number and 4 is the last number भनेर तपाईँले त्यसरी लेख्न सक्नुहुन्छ।
सकिन्छ?
सकिन्छ?
सजिलो
सजिलो क्वेसन है यो। अब घरमा तपाईँले एउटा क्वेसन अर्को गर्नु होला। एबिसी तिनटै छ। अर्को क्वेसन चाहिँ यो प्र्याक्टिस गर्नु होला। If arithmetic mean
and
geometric mean are
कति छ भन्दा
34 and 34 and 16.
Arithmetic 16
Arithmetic mean and 16 of any two numbers, any two numbers, find these two numbers, find these two numbers, two numbers.
यो यो होमवर्क है।
क्वेसन तपाईँहरूले यो होमवर्क है।
अब आज
हामी के सुरु गर्छु भन्दा
के सिरिजको
मैले अस्ति गराएको छु।
सिरिजको
कति नम्बरसम्म गर्नुभएको थियो तपाईँहरूले?
मलाई
मलाई सबै गरेको जस्तो लाग्छ सिरिजको।
सिरिजको। अब
हामी यसको
मिक्स मिक्स।
मिक्स चाहिँ गराउँछु। अब यो यसमा भयो होइन, अब यो नोट जस्तो लेखौँ है। के लेखौँ भने कहिलेकाहीँ हामीले टर्म्सहरू एज्युम गर्नुपर्ने हुन्छ। त्यो बेलामा अर्थमेटिकमा कसरी एज्युम गर्ने, यहाँ लेखौँ एक ठाउँमा नम्बर अफ टर्म्स, के लेखौँ भन्दा number of terms, number of terms. अर्को ठाउँमा लेखौँ arithmetic progression, arithmetic progression है। अर्को ठाउँमा लेखौँ geometric progression, geometric progression. Arithmetic प्रोग्रेसनमा कसरी एज्युम गर्ने, जियोमेट्रिक प्रोग्रेसनमा टर्महरू कसरी एज्युम गर्ने। के भन्छ एनी थ्री टर्म्स भन्यो भने जस्तै three terms, first term second term त तपाईँ हामीले गरिहाल्छौँ। जस्तै थ्री टर्म्स भन्यो भने फर्स्ट टर्म ए, अर्को second term A plus D हुन्छ। सरी यसमा के हो भने नलेखौँ, any three terms, any three terms, sum of any three terms, any three terms भन्यो भने थ्री टर्म भन्नुको अर्थ के हो भन्दा तिनवटा टर्म हो। तिनवटा टर्म आउँदाखेरि के मान्यो भने पहिलो ए, त्यसपछि यसमा त अर्थमेटिकमा त प्रोग्रेसन इक्वल हुन्छ नि त, एउटा ए भयो भने अर्को कति हुन्छ, second term A plus D हुने भयो। योभन्दा अघिल्लो के हुन्छ ल भन्नु त, यो ए यो ए प्लस डी भने यतापट्टि अगाडिको के हुन्छ बोल्नु त। ल यो ए ए प्लस डी भयो भने अर्को हुन्छ ए माइनस डी हुन्छ। त्यसैले यसको थ्री टर्म्स अर्थमेटिक सिक्वेन्सको थ्री टर्म्स भन्यो भने जहिले पनि यस्तो मान्नु पर्यो, A minus D, A plus D अनि ए।
अब
अब ज्योमेट्रिक सिक्वेन्समा के हुन्छ त्योभन्दा अब यो चाहिँ यहाँ हेर्नु त, यहाँ जसरी कमन are काटिन्छ, कमन उ काटिन्छ, यो यसलाई जोड्दाखेरि काटिन्छ नि त, यो प्लस यो गऱ्यो भने यो डी र यो डी काटिन्छ, थ्री ए हुन्छ नि त। अब यसमा त तपाईँको ए भयो, रेसियो इक्वल हुने हो नि त, त्यसैले ए बाई are हुने भयो, यता एआर हुने भयो। हेर्नु त, यो आर र यो आर काटिन्छ अनि ए क्युब हुन्छ, यहाँ थ्री ए भयो, A minus D A A plus D भयो। अब टु टर्म्स पछि अब any two term three by कहिलेकाहीँ के भन्छ, अब कहिलेकाहीँ any four terms, any FOUR 4 terms.
4 terms
4 terms भन्यो भने यस्तो बेलामा
के मान्ने
भन्दा 4 टर्म्समा चाहिँ
4 टर्म्स
4 टर्म्स भन्यो भने a minus 3d
एउटा
a minus 3d अर्को हुन्छ a minus d
अर्को a minus अर्को हुन्छ
अर्को हुन्छ a plus d a plus 3d
a plus 3d a plus
a plus 3d
है ठिक छ।
है ठिक छ।
4 भन्यो भने minus minus 3
4 भन्यो भने minus minus 3 minus 1।
4 को के हुँदो रहेछ?
4 को के हुँदो रहेछ?
पढ्ने शैली minus 3d minus 1d अब प्लस
पढ्ने शैली minus 3d minus 1d। अब प्लस माइनस लेख्यो न।
हेर्नुहोस् त।
हेर्नुहोस् त।
A plus a minus a plus a minus d भनेपछि 4मा चाहिँ के एउटा प्लस माइनस 3 अब
A a plus 3d a minus 3d a plus d a minus d। भनेपछि 4मा चाहिँ के हुँदो रहेछ? एउटा प्लस 3 माइनस 3। अब त्यसपछि यसको
तपाईँको
4 टर्म्समा चाहिँ कसरी एज्युम गर्ने भन्दा यहाँ 3 को भनेपछि सबै 3 ए का मुनि r cube
यहाँ 3 को ए का मुनि अनि अर्को हुन्छ ए का मुनि
अनि अर्को हुन्छ ar ए का मुनि r त्यसपछि यतापट्टि ar र ar square.
त्यसपछि यतापट्टि ar र ar square हेर्नुहोस् त।
हेर्नुहोस् त।
के के लेखियो अरे?
के के लेखियो अरे?
यहाँ 3 भएपछि
यहाँ 3 भएपछि 3 र 1 हो नि त यो।
3 र 1
3 र 1 भएपछि यहाँ minus 3d minus d 1d अनि यहाँ चाहिँ यहाँ r हुन्थ्यो 3मा 4 भयो भने यहाँ 3 र 1 भन्नु पर्यो, किनकि 3 र 1 को रेसियोमा हुन्छ।
minus d 1d r हुन्थ्यो 3मा 4 किनकि 3 र अब अर्को
अब अर्को
अब अर्को एनी 4 भयो।
अब अर्को एनी 4 भयो।
सबै मैले
सबै मैले कम्पेयर गरेर सिकाएको छु है।
अब कहिले
अब कहिले काहीँ के भन्छ 5 टर्म्स।
5 5 टर्म्स 5 भनेको
5 5 टर्म्स भयो भने 5 भनेको
5 भनेको तपाईँको
5 भनेको सबैभन्दा पहिला a minus 2d अनि त्यसपछि a minus d
अनि त्यसपछि अनि a a plus
अनि a a plus d
a plus
a plus 2d।
5 terms T1 T2 T3 T4 T5 यसको के अब यसमा अब हाम्रो a by
5 terms भइगयो न। T1 T2 T3 T4 T5। यसको के हुन्छ? अब यसमा 2 को भएपछि अब हाम्रो a a by r square
5 terms
5 टर्म्समा
a by
a by r square
अनि
अनि a by r a ar र ar square
a ar र ar
ar को पावर स्क्वायर।
ठिक छ।
ठिक छ।
ल ar
ar अनि ar को a by r square ar a ar र ar square.
a by ar a ar लेख्नु त।
लेख्नु त।
यो चाहिँ
यो चाहिँ हामीले पढ्नै पर्छ है, याद नगरिकन काम छैन।
याद यो
यो कम्पल्सरीको किताब पनि अलिअलि राखिन्छ, तर त्यहाँ त्यस्तो क्वेसन आउँदैन, किताबमा राखेर भए पनि।
किताबमा Sum
Sum of any three terms भन्यो भने यो मान्नु पर्यो। Let three terms are a minus d, a, a plus d in arithmetic progression, but geometric progression भन्यो भने a by r, a, ar मान्नु पर्यो।
Sum of
Sum of any four terms भन्यो भने let the four terms are in arithmetic sequence a minus 3d, a minus d, a plus d, a plus 3d।
in A by
A by r को यहाँ हामी जसले प्लस माइनस 3 र प्लस माइनस 1 पर्छ नि, यहाँ आइहाल्छ। यहाँ a by r cube र a by r, ar, ar square भइहाल्यो।
भइहाल्यो।
चारवटा चारवटा पुऱ्याउने हो।
चारवटा यो
यो 3 र 1 को।
अर्को 2 2 र 1
अर्को यतापट्टि 5मा 2 2 र 1 अनि 0।
के हुन्छ 2 1 आरको
के हुन्छ अरे? 2 1 0। आरको पावर 2 हुन्छ, 1 हुन्छ, 0 हुन्छ।
5 भनेको है।
5 भनेको है।
5मा 2 को अर्को
5मा चाहिँ के हुन्छ अरे? 2 को पावर 0, अर्को पावर 2, अर्को पावर 1, अर्को पावर 0, अर्को पावर 0 भने ए।
यहाँ AR
यहाँ पनि AR square, AR, AR, A, AR square, AR र AR square हुन्छ।
AR ल अब 6 टर्म।
ल। अब 6 टर्म।
यसरी
यसरी लेख्नु भयो भने बोल्नु त।
खोल्नुभयो?
लेखिसकेको सर।
अब यहाँ सुन्नु है, अब फोर्थ 3 भयो, 4 भयो, अब 5 पनि भयो, अब 6। अब लास्टको यहाँ 4 नम्बरमा लेख्नु 6 टर्म, 6 टर्म भयो। एनी 6 टर्म्स भन्यो भने TERMS, any 6 terms भन्यो भने अर्थमेटिकमा के हुन्छ, ज्योमेट्रिकमा के हुन्छ? अर्थमेटिकमा हुन्छ, अर्थमेटिक्समा यसको सम्झिनुहोस्, यसको हुन्छ 5 3 0 5 3 1। के अरे? 5 3 1 भनेपछि 5d, a minus 5d first term, अर्को a minus 3d। अब 1 भनेको a minus d, अब यसको प्लसमा जाने, अब a plus d, a plus 3d अनि a plus 5d, 6वटा टर्म भयो नि। T1 term first, term second, term third, term four, term five, term six। यसरी 6वटा टर्मको हामीले गर्छौँ है। यो तपाईँहरूले लेख्नु पर्दैन, बुझिहालिन्छ। ल के अरे? 5 3 1। के अरे? 5 3 1। 6 भनेको के रहेछ भन्दा 5 3 1 5 3 1। 6 भनेको 5 3 1। यसरी कण्ठ पार्ने, कण्ठ पार्न सजिलो हुन्छ। A minus 5d, a minus 3d, a minus d, a plus d, a plus 3d, a plus 5d।
भयो नि?
भयो नि। यो ज्योमेट्रिक अर्थमेटिकमा भयो, अर्थमेटिक प्रोग्रेसन। अब ज्योमेट्रिक प्रोग्रेसनमा हाम्रो के हुन्छ भन्दा यस्तै गरी सेम। अघि हामीले यहाँ आर 5 भएपछि ए बाई आरको पावर 5, अब अर्को ए बाई के हुने भयो? आरको पावर क्युब, अनि ए बाई are कति भयो? 1 2 3 भइसक्यो। अब यसको यहाँ आरको पावर 5 चाहियो, एउटा भनेको एआर चाहियो, एआरको पावर 3 चाहियो, एआरको पावर 5 चाहियो। हेर्नुहोस् त के के लेखेँ मैले? 5 3 1 अनि माथि पनि 1 3 5 है। के अरे? बाईमा 5 3 1 अनि 1 3 5 हुन्छ पावर। यहाँ पनि के थियो? 5 3 1 अनि 1 3 5 थियो है। ठिक छ?
बुझ्यो होला।
बुझ्यो होला।
भयो कि भएन?
डायरीमा लेख्नु है यस्तो कुराहरू। मैले जसरी लेखिदिएको छु त्यसै गरी कम्पेयर गरेर सूत्रको डायरीमा पनि तपाईँहरूले लेख्नु होला। मैले डायरी बनाउनु भनेको छ, सबैजना डायरी बुझाउने। त्यो एउटा श्रेयाले र अर्को कसले देखाउँदै थियो, रितिकाले पनि गर्दैछ कि रितिका आएन, त्यसलाई त्यसको पढाइ छुट्टी हो सबै।
ल भयो
ल भयो।
ल
ल एक फेर रिभिजन जस्तो गरौँ। यहाँ टर्म यहाँ एपी, यहाँ जीपी। 3 का लागि के हुँदो रहेछ भन्दा 3 का लागि 1 0 भनेको यो 3 टर्म्स, तिनवटा टर्म्स चाहिँ के हुँदो रहेछ भन्दा A minus D, A plus D। यसमा हुँदो रहेछ A by R A AR। अब यसपछि सेकेन्ड टर्म, सेकेन्ड 3 पछि फोर्थ टर्म। फोर्थ टर्म भनेको के हो अरे? 3 र 1। 3 र 1 भनेको ए माइनस 3d अनि त्यसपछि ए माइनस डी अनि त्यसपछि ए प्लस 3d, अर्को के हुन्छ? ए प्लस डी अनि के हुन्छ? A plus D A plus 3D। 3 र 1 भनेको 3 र 1 को प्लस माइनस। फाइभमा के के हुन्छ भन्दा 4 4 हुन्छ। अर्को के हुन्छ? के लेख्यो अघि? फाइभको।
सर 2 र 1 चाहिँ थियो फाइभमा।
ए अनि मिस्टेक लेख्यो नि, त्यही मिस्टेक लेख्यो कि यहाँ चाहिँ मिस्टेक लेख्यो? मिस्टेक त लेख्दैन। सिक्सको हो। 2 र 1, 2 1 0। फाइभमा के अरे? 2 1 0। यो चाहिँ याद गर्नु पऱ्यो कि यो याद गरेपछि यतापट्टि त्यो घुम्नै पर्दैन, आफै आउँछ। 2 1 0 अनि AR AR 2 AR 5। यता घट्दै जान्छ, यता बढ्दै जान्छ। त्यसो भने यहाँ हुने भयो, के हुने भयो भन्दा 2 र 1 फोरका लागि। टूका लागि के भने A plus A minus 2D A minus D अनि के हुने भयो फोरका लागि? ए
ए मात्र।
ए मात्र, ए मात्र हुन्छ? हुँदैन, फोर मात्र हुँदैन है। अनि A plus 2D, 2 र 1 मात्र हो नि त, ए मात्र हुन त 0 हुनु पर्यो है। 2 1 0 होइन त, 2 र 1 मात्र। त्यसो भएपछि यहाँ ज्योमेट्रीमा के हुन्छ? A by R square A by R, अनि त्यसपछि के हुने भयो? एआर अनि एआर स्क्वायर। दुई र एक मात्र हो नि त, चारवटा भने 1 2 3 4। के याद गर्ने भने नि यो डी काटिन्छ, सबै डीहरू काटिन्छ, जोड्ने भने 2D 2D काटिन्छ, यो माइनस डी प्लस डी काटिन्छ, त्यो काटिने गरेर पाउनु। ल अनि 5 भनेको फाइभको फर्मुला के? फाइभको फर्मुला के हो अरे? 3 2 1 हो नि। त्यसो भने के हुन्छ? A plus 3D A minus 3D A minus 2D A minus D। अब 1बाट सुरु, ए प्लस डी टू हुँदैन है। फाइभको के हो? 3 र 1। के भयो भने A minus 3D A minus D 5। एकछिन ल, के हुने भयो भन्दा रिभिजन जस्तो 5 भनेको चाहिँ 5 भनेको 2 1 0, यहाँ 2 र 1 मात्र थियो। यो मैले सबै डिलिट हान्ने, यो तिमीहरूलाई अगाडिबाट डिस्कस गर्छु, दोहोऱ्याइ दोहोऱ्याइ लेख्दै यताउता। यहाँबाट डिस्कस गरौँ। के छ भन्दाखेरि चिसोले भेटिसक्यो जस्तो। यसमा यसको लागि 1 र 0 रहेछ, यसको लागि plus minus 3 plus minus 1 3 minus 1 plus 1 minus 1 minus plus 3। यसमा 5 भनेको 2 1 0 है, माइनस 2D minus D 1, यो भनेको 0, डीको पावर 0 अनि यो डीको पावर D1 D2, यो प्लस माइनस 1 प्लस माइनस 2 अनि त्यसपछि प्लस अनि 0, यति गरेपछि यो 5 आउँदो रहेछ। अनि 6को चाहिँ सिक्सको यहाँ फर्मुला बनाएको 6को के आउँदो रहेछ भन्दा 6को लागि 5 3 1, यहाँ तपाईँको एबाट -5d घटाउनु पर्यो, एबाट -3d घटाउनु पर्यो, एबाट डी घटाउनु पर्यो। अब योबाट सुरु हुन्छ लास्टबाट, ए प्लस डी, अब ए प्लस 3d अनि ए प्लस 5d गरेपछि 6 टर्म आउँछ। हामीले त्यही गरेको छौँ। अब यसको यो अर्थमेटिकमा भयो, यो त अर्थमेटिकमा भयो है। जोमेट्रिकमा के हुन्छ? जोमेट्रिकमा त्यही 3 to 1 को फर्मुला लाउने, 3 to 1 मा पहिला डिभाइड गर्दै जाने, यहाँ 5 भनेपछि एलाई आर 5 ले डिभाइड कमा एलाई आर क्युबले डिभाइड, एलाई आर 1 ले डिभाइड इक्वल टु अनि कमा। अब यहाँ सुरु बढ्दै जान्छ, यहाँ एआर फेरि यहाँ यो जति छ त्यति एआर क्युब अनि यो एआर 5 यसरी त्यसले डिभाइड गर्ने, अगाडिबाट डिभाइड गर्दै जाने, यताबाट मल्टिप्लाई गर्दै जाने, पछाडिबाट मल्टिप्लाई गर्दै जाने, सबै त्यस्तै छ। यसो घरमा गएर लेख्नु होला, 5-6 फेर लेखेपछि आउँछ। ल, योभन्दा पछाडि अब मैले टाइम कति भयो भन्दा 8:17 भयो, ठ्याक्कै 10 मिनट मात्र टाइम छ। अस्ति पढाएको कुरा म एक फेर दोहोऱ्याउँछु, ईशालाई पनि यो उपयोगी छ है। अब सिरिज सिरिज भनेको चाहिँ तपाईँको कुनै एउटा प्रोग्रेसनलाई चाहिँ समको रूपमा लेख्नु हो। Express the any progression or series, any progression, express the any progression or sequence with any progression or express the progression or express the any progression or series sequence with sum. Sum sign को प्रयोग गरेर लेख्यो भने जस्तै 2 4 6 8 10 is arithmetic progression, arithmetic sequence arithmetic sequence, किनकि सिक्वेन्समा रिप्रेजेन्टेसन गर्दाखेरि कमाले सेपरेट गरिन्छ। मैले अगाडि पनि पढाएको थिएँ, set of rules or set of numbers which assign the rule, जसले एउटा नम्बर र रुललाई एसाइन गर्छ त्यस्तो नम्बरहरूलाई हामी अर्थमेटिक सिक्वेन्स भनेर पढाएको थियौँ। सिक्वेन्सलाई रिप्रेजेन्ट गर्दाखेरि यो कोमाले सेपरेट गरिन्छ, तर यही कुरालाई यो अर्थमेटिक सिक्वेन्स रहेछ। टु और यो रहेछ arithmetic sequence, arithmetic sequence arithmetic sequence रहेछ। यही कुरालाई अर्थमेटिक सिरिजमा कसरी लेख्ने त? अर्थमेटिक सिरिज भनेको चाहिँ 2 प्लस समको फर्ममा विथ सम साइन एस है, 2 plus 6 4 plus 6 plus 8 plus 10 यसरी एक्सप्रेस गर्यो भने चाहिँ यो के भयो? अर्थमेटिक सिरिज भयो। जस्तै 2 4 8 16 यसरी गयो भने यो जोमेट्रिक सिक्वेन्स भयो, जोमेट्रिक सिक्वेन्स हो, जीपी भयो। जीएस हुनलाई के गर्नुपर्छ भन्दा यसलाई समको रूपमा लेख्नु पर्यो, 2 प्लस यसैलाई यो सेरिज यो प्रोग्रेसनमा छ, यसलाई 2 प्लस 4 प्लस 8 प्लस 16 को फर्ममा यसरी एक्सप्रेस गर्यो भने यो चाहिँ के हुन्छ भन्दा यो चाहिँ जोमेट्रिक सिरिज हुन्छ। सिरिज भनेको समेसन हो, टोटल हो, टोटल हो। अब यसको फाइन्डिङ कसरी गर्ने भन्ने कुरा अस्ति मैले क्लासमा गरे जस्तो लाग्छ, कम्पलसरी हो नि। अब हेरौँ। सिरिज जनरली हामीले पढ्ने सिरिज भनेको टु टाइप्स अफ सिरिज, एउटा अर्थमेटिक सिरिज, अर्थमेटिक सिरिज अर्को हुन्छ जियोमेट्रिक सिरिज। अब अर्थमेटिक सिरिजको सम कसरी निकाल्ने, जियोमेट्रिक सिरिजको सम कसरी निकाल्ने? ल, अर्थमेटिक सिरिजमा दुईटा फर्मुला हुन्छ। कस्तो बेला के फर्मुला हुन्छ भनेर ध्यान दिएर हेर्नु होला। यदि फर्स्ट टर्म दियो, ए भनेको फर्स्ट टर्म, एन भनेको नम्बर अफ टर्म्स र अनि त्यसपछि बी भनेको लास्ट टर्म दियो भने यसको सम भनेको सम अफ nth term, यसलाई सिरिज अफ nth term भनेको हामीले सिरिज अफ nth term भनेको SN equal to n by 2 2a n by 2 a plus b हुन्छ, where a and b is the first and last term. अर्को हामीले पढिसकेकै छ, ए दिएको छ, आर दिएको छ र एन दिएको छ भने एआरएन दिएको बेलामा, एआरएन दिएको बेलामा यसको फर्मुला हुन्छ एसएनको फर्मुला हुन्छ ए ब्राकेट आरको पावर एन माइनस 1 का मुनि होल बाई are minus 1। अब यो चाहिँ तपाईँको आर निकाल्ने फर्मुला हो। यो चाहिँ आर चाहिँ ग्रेटर देन 1 हुँदा, लेस देन हुँदाखेरि यस्तो हुन्छ, एसएन इक्वल टु यो माइनस कमन लिने, तल माथि माइनस कमन लियो भने ए को पावर 1 माइनस आरको power n by 1 minus r हुन्छ, वेयर यो चाहिँ r less than 1, r negative भएको बेला चाहिँ यसरी ल्याउन सकिन्छ। 1 भन्दा सानो भयो भने यो हुन्छ, तपाईँले यो एउटा पढ्दा हुन्छ है, धेरैवटा घुम्नु पर्दैन, एउटा ए एउटा पढ्दा हुन्छ। ल, यो अस्ति क्लासमा कम्पलसरी लेखा जस्तो लाग्छ, लेखा छ? लेखा छ छैन? ईशा? ल, अब ज्योमेट्रिकमा, ए सरी यहाँ मिस्टेक लेखेँ, यो त अर्थमेटिक होइन, त्यो ज्योमेट्रिक हो। यसलाई यो लेखिहाल्नु भयो, यहाँनिर के गरौँ भने यसलाई नकेरौँ, यसलाई मात्र चेन्ज गरौँ। यो के को फर्मुला हो भन्दा कोही बोल्दैन यार, तिमीहरू कहाँ निदायो क्या हो? यो चाहिँ ज्योमेट्रिक लेख्नु ल, ज्योमेट्रिक।
सर त्यो ARN अनि -1 को त्यो छ नि, त्यो ज्योमेट्रिक सिरिजमा होइन?
ज्योमेट्रिक हो, यहाँ मैले चेन्ज गरेँ, ज्योमेट्रिक चेन्ज गरेँ। अब अर्थमेटिक यता गर्छु, अहिले मिस्टेक लेखेको थिएँ, ज्योमेट्रिकले चेन्ज गरेँ। अब म यतापट्टि चाहिँ अर्थमेटिक बनाउँछु, यो पनि पख्नु ल, के भयो? तपाईँहरू कोही बोल्नुहुन्न, के गरौँ भने यसको पहिला अर्थमेटिक सिरिज, अर्थमेटिक सिरिजमा तपाईँको यसको दुईटा केस हुन्छ। Arithmetic series Adarsh class join गरेर निदायो क्या?
छैन सर, निदाएको।
अनि के हेरेर चुप लागेको छ सर, यस्तो भयो भन्नु सक्दैन। ल, के हुने भयो भन्दा अर्थमेटिक सिक्वेन्समा के छ भन्दा एउटा फर्स्ट टर्म दियो, एन दियो र लास्ट टर्म दियो भने यसको एसएन निकाल्ने formula sum of nth term equal to n by 2 first term plus last term यो हुन्छ। त्यसपछि यसैमा ए हुन्छ, एन हुन्छ, यसमा त आर हुँदैन, यसमा डी हुन्छ। कमन डिफरेन्स भएपछि यसको एसएन निकाल्ने फर्मुला हुन्छ n by 2 2a plus n minus 1 into d भन्ने एउटा फर्मुला हुन्छ यो अर्थमेटिकमा। अब म आएँ ज्योमेट्रिकमा। Geometric mean. ल, ज्योमेट्रिक मिनमा यसको पनि दुईटा फर्मुला हुन्छ।
एउटा फर्स्ट टर्म नम्बर अनि फर्स्ट टर्म अनि कमन रेसियो र लास्ट टर्म दिएको बेलामा यहाँ के दिएको छैन? यान चाहिँ दिएको छैन। यान नदिएको बेलामा यान चाहिँ not given. यान दिएको छैन भने यस्तो बेलामा हामीले युज गर्ने फर्मुला यो हो। यसको लागि यसको बेलामा एसएन भनेको एसएन बराबर के हुन्छ भन्दा BR minus A by R minus one हुन्छ। अर्को पढेको थियो तपाईँको ए दिन्छ, आर दिन्छ र यान दिन्छ। यान दिएको बेला चाहिँ एसएन निकाल्ने फर्मुला। यहाँ चाहिँ अन्तिम पद छैन, यहाँ चाहिँ के छैन? यहाँ चाहिँ बी चाहिँ छैन। यहाँ के छैन? यसमा यान छैन। यान नभएको बेला लाउने हो है। यहाँ चाहिँ यान छैन। यहाँ के छैन? यान छैन। यान नभएको बेला लाउने हो। यसमा के छैन भन्दा लास्ट टर्म छैन। यसमा बी भन्ने चाहिँ टर्म छैन। यसमा यान भन्ने टर्म छैन। यसमा के छैन भन्नु त? यसमा डी भन्ने कुरा छैन। यसमा चाहिँ के छैन? ए यान र डी यसमा अन्तिम पद छैन। नभएको पद चाहिँ यो। यो नहुँदाखेरि यो लाउनु पर्यो, बी नहुँदाखेरि यो लाउनु पर्यो, यो के अरे यान नहुँदाखेरि यो लाउनु पर्यो अर्थ उसमा है। यसको हुन्छ एसएन इक्वल टु अहिलेको फर्मुला यहाँ चाहिँ हुने भयो ए आरको पावर एन तल minus one by R minus one. के हुने भयो भन्दा यसको यहाँ अटेन। यसको चाहिँ एसएन मैले यता लेख्थेँ एसएन इक्वल टु ए आरको पावर ए ब्राकेट आरको पावर एन माइनस वानका मुनि are minus one. यो फर्मुला युज गर्नु धेरै युज हुने फर्मुला है यो र यो फर्मुला। लास्ट टर्म दिएको बेला यो अनि लास्ट टर्म नदिएको बेला यो। अब यसैमा योसँगै तपाईँले अर्थमेटिक सिक्वेन्सभित्र यसमा पढ्नुपर्ने के हो भने एउटा डी निकाल्ने फर्मुला हुन्छ T2 by T2 minus T1। और अर्को के हुन्छ भन्दा डी इक्वल टु मिन्सहरू दिएको बेलामा बी माइनस ए का मुनि एन प्लस वान हुन्छ। अब यही कुरा ज्योमेट्रिक सिक्वेन्समा भयो भने R equal to T2 by T1 or हामीले पढिरहेको बी बाई ए को whole power 1 by n plus one यो फर्मुला लगाएर पनि हामीले गर्नुपर्ने हुन्छ। अस्ति हिजो एउटा सेट क्वेसनमा यस्तो एउटा क्वेसन आएको छ, there are the seven terms. जस्तै यहाँ एउटा हेर्नुहोस् त, एउटा क्वेसन त्यहाँ मैले कम्पलसरीको सेट क्वेसनमा देखाएको थिएँ। कस्तो क्वेसन छ त्यहाँ भने there are seven terms, there are seven terms. मैले आज डिस्कस गर्न सकेँ ल। सेभेन टर्म्स, सेभेन टर्म्स, त्यहाँ सातवटा टर्म्सहरू छन्। Between the 7 and minus 17, 7 र माइनस 17 को बिचमा त्यहाँ सेभेनवटा टर्म छ जसमा चाहिँ सेभेन टर्म्स वेयर यस्तो भयो बिट्विन भनेको छैन, seven terms where first term is 7 and last term is minus 27, minus 27 छ। यस्तो भए अनि फाइन्ड the 10th term अथवा के अथवा रिमेनिङ मिन्सहरू भनेर सोधेको छ। यसमा ल भन्नुहोस् त नम्बर अफ मिन्स कति हुन्छ? एकजना बोल्नु ल, नम्बर अफ मिन्स कति हुन्छ? बाँकी
5।
किन?
7 भन्छ, 7 को बिचमा 5 पर्छ नि त, अनि दुईटा
हो, गुड। त्यही कुरा गऱ्यो भने अरू सबै मिलाइहाल्छ, किनकि त्यहाँ there are seven terms. यहाँ जस्तै ए होला अनि यसको बिचमा यो बी होला, सेभेन टर्म जम्मा यो त सेभेन्थ हो, यहाँ यो सिक्स होला, यो फाइभ होला, यो फोर होला, यो थ्री होला, यो टू होला। भनेपछि ए 1 2 1 2 हुँदै 1 2देखि सिक्ससम्म कतिवटा पर्यो? वान त फर्स्ट भइहाल्यो, ए भनेको फर्स्ट भइहाल्यो, बी भनेको सेभेन भइसकेपछि 2 3 4 5 2 3 4 5 6, यति चाहिँ मिन्स भयो। त्यसैले त्यति बेला एन भनेको कति राख्नुपर्छ? फाइभ राख्नुपर्छ, किनकि टर्म्सबाट टू घटायो भने नम्बर अफ मिन्स आउँछ, नम्बर अफ मिन्समा टू जोड्यो भने के आउँछ? टर्म्स आउँछ। त्यो कुरा बुझ्ने है। के रहेछ? सातवटा टर्ममा अगाडिको र पछाडिको दुईवटा घटाइदियो भने बिचको मिन्स कतिवटा, नम्बर अफ मिन्स त आउँछ नि त। त्यसरी गर्ने हो। त्यो कम्पलसरीको क्वेसनमा तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ छ त्यो है, सेट बुकमा छ। ल, आज मैले यति गराएँ। भोलि यो सूत्र मजाले पढेर आउने, अनि त्यसपछि बिदा पनि छ के अरे स्कुल आउनु चाहिँ आउनु न। बाँकी अब हामीले बाँकी गराउँछौँ। 8:32 भएछ, टाइम पनि ठ्याक्क। म एक फेर यहाँ हाजिर हेर्छु, 13 जना हुनुहुन्छ, 13 जना। यसमा छैन। ईशा बाहेक भनेको ईशा र म, मेरो दुईवटा डिभाइस तिनवटा, 10 जना। यसमा को आएन भन्दा लक्ष्मी, लिजा, आदर्श, राशि, सम्यक राई भनेको यो सृष्टिका होइन?
अँ सर, मेरै हो।
अनि सृष्टिकै?
सृष्टि यहीँ।
यहीँ भने कहाँ?
सर, म भात खाँदैछु।
अँ, भात खाने बेला हो तेरो अब। ल।
सर, 8:30 बज्छको छुट्टी नै दिन्छु न हजुर।
ल, अब छोडिदिएपछि। ल, गुड नाइट।
हस् हस्, गुड नाइट सर।